नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीले विधिवत रूपमा आफ्नो पहिलो महाधिवेशन सम्पन्न गरेको छ। 2079 साल असार 7 गते विधिवत रूपमा गठन भएको सो पार्टीले ठिक 4 वर्ष पश्चात चितवनलाई आफ्नो मुकाम बनाएको छ र 2083 साल असार 7 गते नै प्रारम्भ गरेर 3 दिनमा महाधिवेशन सम्पन्न गर्ने भनेको थियो। तर महाधिवेशन अनपेक्षित र अप्रत्याशित रूपमा थप 3 दिन लम्बियो। 3 दिन महाधिवेशन लम्बिएन मात्रै एउटा सबैभन्दा ठुलो राजनैतिक दल, डिजिटल क्रान्तिबाट उधाएको दल, जान्नेलाई छान्ने भनिएको दल र थिति बसाउने भनिएको दलको महाधिवेशनमा सबैभन्दा ठुलो भद्रगोल र अव्यवस्था देखियो। त्यो मेरो प्रश्न होइन, अरूको प्रश्न होइन, स्वयं त्यहाँभित्र सहभागी महाधिवेशन प्रतिनिधिको, केन्द्रीय सदस्यका प्रत्याशीको र पूर्व पदाधिकारी र निर्वाचित पदाधिकारीको प्रश्न हो। कसैले खुलेर बोल्लान्, कसैले नबोल्लान्, किनभने समस्या छ भने त्यो समस्याको पहिचान गर्नुपर्छ र पहिचान गरेर त्यसलाई उचित प्रश्न गर्नुपर्छ। प्रश्न गर्न सकिएन भने त्यो चाहिँ गुम्सिएर बस्छ र भित्रभित्रै भुसको आगो जस्तो बन्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा भएको अव्यवस्थितपन, बेथिति, भद्रगोलपन, निर्वाचन पद्धतिमा भएको त्यो असमञ्जस्यताका कुरालाई यदि पार्टीभित्रैबाट पनि रचनात्मक र स्वस्थ ढङ्गबाट उठाइएन भने त्यसले संस्थागत रूपमा व्यथितितर्फ लिएर जान्छ। सुरुमा राम्रा पक्षतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी विचारविहीन पार्टी भनेर भनिएको थियो। कम्तीमा पनि यो महाधिवेशनबाट उसले वैचारिक रूपमा स्पष्टता दृष्टिकोण कायम गरेको छ। कतिपय संविधानमा विरोधाभासपूर्ण लाग्ने कुराहरूलाई पनि गरेको छ। प्रादेशिक संरचनाको पुनरावलोकनदेखि लिएर संविधानमा भएभन्दा इतर स्थानीय तहमा दलविहीन प्रतिनिधि, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिदेखि लिएर पूर्ण समानुपातिक निर्वाचन पद्धतिसम्मका पक्षहरूलाई ल्याएको छ। यी विषयहरू पार्टीले त ल्यायो, तर यसलाई पूर्ण रूपेण संविधान संशोधन गरे पश्चात मात्रै यो संस्थागत रूप ग्रहण गर्दछ। तर कम्तीमा पनि यसले चाहिँ यो विषयलाई सार्वजनिक बहसमा ल्याएको छ र विधानअनुसार यसलाई बहस र छलफलमा सार्वजनिक गरेको छ। एउटा यस्तो पार्टी जो गठन भयो, गठन भएको केही महिनामा निर्वाचनमा अभूतपूर्ण नतिजा ल्यायो र चौथो ठुलो राजनैतिक दल बन्यो। त्यो बीचमा त्यसका पदाधिकारीहरूलाई, पार्टी सभापतिहरूलाई अदालती प्रक्रियामा प्रतिशोध साधेर होस्, पूर्वाग्रह साधेर होस् अथवा जे जे भएर भए पनि किनारामा राखेर ठुलो जनमत त्यसले सिर्जना पनि गर्यो। त्यही बीचमा अप्रत्याशित रूपमा जेनजी विद्रोह भयो। भदौ 23 र 24 को घटना पश्चात त्यो त्यही सग्लो र त्यो पुरानो राष्ट्रिय स्वतन्त्र पार्टी रहेन। त्यो प्रवाहमा विवेकशील साझा अभियानदेखि लिएर जेनजी विद्रोहका अभियन्ता, थारी हटका अभियन्ताहरू, अरू भुरे टकुरे साना साना पार्टीहरू, अन्य पार्टीमा भएका असन्तुष्ट र सबैभन्दा सग्लो र मोटो रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह समाहित भए। ती दुईटै पक्षहरूका लागि जित जित थियो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तै अस्तित्वमा आउँदाखेरि यति ठुलो राजनैतिक दल बन्ने थिएन, न त बालेन शाह आफू छुट्टै रूपमा राजनैतिक दल गठन गरेर यस्तो किसिमको नतिजा लिएर प्रधानमन्त्री हुने अवस्था नै बन्दथ्यो। बालेन शाहलाई एउटा राजनैतिक दल र बैशाखी चाहिएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई बालेन जस्तो युवा पुस्तामा लोकप्रिय पात्र देखिएको थियो। यी दुईटाका अडेस लाग्ने भित्ता बनेर राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 को निर्वाचनमा अभूतपूर्ण रूपमा सम्भवतः कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले सोचेका थिएनन् कि 182 सिट ल्याउन सकिन्छ। घोषित रूपमै पनि 120 सम्म आउन सक्ने र कोही कोहीले त अस्वाभाविक रूपमा भने पनि 150 सिटसम्म भनेका थिए। त्यसैले पनि यो पार्टी पार्टीको रूप ग्रहण नगरिकन एउटा उभारका रूपमा विशेष गरी भ्रष्टाचार विरुद्धको अभियान, सुशासनको पक्ष र पुराना राजनैतिक दलको वितृष्णा र दृश्य थकानबाट उदाएको राजनैतिक दल थियो। उसको लागि परीक्षणको यो एउटा कडी थियो र त्यो कडी मार्फत ऊ संस्थागत रूपमा राजनैतिक दल बन्न मात्रै सकेको होइन, तदर्थ समितिले वैधानिक रूपमा एउटा दलको आकार ग्रहण गरेको छ। यो एउटा सकारात्मक, सुन्दर र दलका लागि चाहिँ उन्नत पाटो हो। तर सँगसँगै केही पक्षहरू छन् जो एउटा खिल बनेर अल्झिएको छ। एउटा त गुटबन्दी अब करिब करिब यसको बीजारोपण मात्र भएन, संस्थागत रूप ग्रहण गर्यो। उद्घाटनका सत्रमा पार्टी सभापति र वरिष्ठ नेताले गुटबन्दीलाई प्रश्रय पनि नदिने मात्रै होइन कि गुटबन्दीको बिरुवालाई ठुलो हुँदादेखि सानैदेखि त्यसलाई निमिटान्न पारेर भनियो। तर त्यो कुरा महामन्त्रीदेखि लिएर उपसभापतिको छनौटका क्रममा प्रत्यक्ष रूपमा प्रतिबिम्बित मात्रै भएन, मुखर रूपमै मनिष शाह, गणेश कार्कीहरूले सार्वजनिक अभिव्यक्ति दिनु पर्यो। पार्टी सभापतिकै छाया मुन्तिर गुटगत अभ्यास गरिँदैछ, कम्तीमा त्यसलाई रोकियोस्, कारवाही गरियोस् भनेर भन्नुको अर्थ चाहिँ त्यसैलाई सम्पुष्टि गर्दछ। त्यसबाहेक यो अभियानमा धेरैले खुलेर नभन्लान्, मुखर नभन्लान्, तर बालेन र रवि दुईजना मात्रै मिल्ने, तर अरू थुप्रै विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापकहरू जति बेला पार्टीको सदस्य बनाउनलाई नागरिकता भेला गर्नलाई समेत सकस थियो, पार्टीमा आइदेऊ न, सदस्यता कोरम पुर्याइदेऊ न भन्नुपर्ने पात्रहरू समेत अहिले कोपभाजनको शिकार भएको महसुस गरिरहेका छन्। एउटा पक्षलाई अनावश्यक रूपमा काखी च्यापेको र वर्चस्वमा ल्याउन खोजेको, अझ विशेष गरी आरक्षणको र मनोनित गर्ने कोटामा चाहिँ यस्तो किसिमको सभापतिलाई स्वेच्छाचारी बनाइयो, तर त्यो स्वेच्छाचारी बनाएको अन्याय चाहिँ पार्टीका संस्थापक तहका थुप्रै पात्रहरूले बेहोर्नु पर्यो भनेर भनिरहेका छन्। विवेकशील साझा पक्षका अभियन्ताहरूले त मिडिया सेन्टरमा भएका मित्रहरूले सुनाएअनुसार उनीहरू भक्कानिनुपर्ने अवस्था थियो। त्यसैले पनि यो पार्टी चाहिँ संस्थागत रूपमै अब सग्लो र एक्लो पार्टी रहेन, पार्टी त एउटै रह्यो। पार्टी सभापति र वरिष्ठ नेता प्रधानमन्त्रीले भने जस्तो गुटबिन भने रहेन र यसलाई चिर्नुपर्ने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टी र यसको मूल नेतृत्वसँग छ। दोस्रो सबैभन्दा आलोचनात्मक पक्ष चाहिँ यसको भद्रगोल व्यवस्थापन। 3 दिनको कुनै पनि घोषित कार्यक्रम छ भने त्यो स्वाभाविक रूपमा लम्बिएर 4 दिन, 5 दिन, 6 दिन हुन सक्छ, अरू पार्टीमा पनि हुन्थ्यो। तर यसको व्यवस्थापनको चुस्तता नहुनुका पछाडि चाहिँ प्राविधिक रूपमा सामान्यतया कुनै पनि महाधिवेशन गर्दाखेरि आयोजक कमिटीलाई त्यहाँको जिल्ला कमिटी बनाइन्छ, तर त्यो किसिमको दायित्व र जिम्मेवारी चितवन जिल्ला नेतृत्वले पाएन भनिन्छ। आज केही समय पछाडि प्रसारित हुने कार्यक्रम जसमा चितवनमै स्थलगत रूपमा महाधिवेशन प्रारम्भ हुनुभन्दा एक दिन अगाडि र महाधिवेशन सकिएको एक दिन पछाडि अहिले मात्र स्थलगत रूपमा आइपुग्नुभएका शिलापत्रका पत्रकार मिलन बुढाथोकी र अनलाइन खबरका पत्रकार दिनेश गौतमसँग गरिएको स्थलगत रूपमा जो समाचारमा नपढिएका, नसुनिएका, महाधिवेशन स्थलमै उहाँहरूले 7 दिनसम्म बसेर देखेका मसिना मसिना कुराहरू विस्तारमा भन्नुभएको छ। त्यसलाई हामी केही समय पछाडि प्रसारित गर्दैछौँ, आज नै तपाईँहरूले त्यो हेर्न पाउनुहुनेछ। उहाँहरूले भनेअनुसार चाहिँ चितवनको जिल्ला सभापतिलाई चाहिँ रवि लामिछानेले भनेको पात्रले जिल्ला सभापतिमा नजितेको र त्यो नजितेको पात्रलाई नै यो सम्पूर्ण व्यवस्थापकीय जिम्मा दिनलाई पार्टी सभापति स्वयं अनुत्सुक भएका कारणले गर्दाखेरि व्यवस्थापनको भद्रगोल भएको र त्यसको पुष्टि सम्भवतः हिजो समापनका क्रममा धन्यवाद दिँदाखेरि चितवनभन्दा पनि कास्कीको टोलीलाई धन्यवाद दिनुले पनि त्यो कुरा पुष्टि हुन्छ भन्ने कुरा उहाँहरूले बताउँदै हुनुहुन्थ्यो। र यसको जिम्मा सामान्यतया पार्टी सभापति र पदाधिकारीहरूले लिनुपर्ने थियो, तर उहाँहरू आफै पनि प्रश्न गर्दै हुनुहुन्थ्यो कि यस्तो भद्रगोल र अव्यवस्थित हुनु हुँदैन थियो र सँगसँगै आत्मआलोचना पनि गर्नुभएको थियो। आत्मआलोचना चाहिँ एउटा सचिने प्रस्थान बिन्दु बन्न सकोस्, किनभने ठुलो राजनैतिक दल, डिजिटल क्रान्ति गर्ने भन्नेको राजनैतिक दलले त्यस्तो किसिमको व्यथिति देखिनु भनेको चाहिँ यो सुहाउँदो कुरा होइन। यसै पनि प्रवासबाट मतदानको अभ्यास र अधिकार त दिइ नै हाल्यो। 52 जना प्रवासकाले मतदान दिन सक्थे भने टाढा टाढाबाट आएका प्रतिनिधिहरू जो हिमालको टाकुरादेखि लिएर पहाडका चुच्चासम्म आएका थिए, ताप्लेजुङदेखि दार्चुलासम्मका प्रतिनिधिहरू त्यो चिसो ठिहीबाट त्यत्रो उखरमाउलो गर्मीमा आएर बेखर्ची भएर बस्दाखेरि उनीहरू त्यहाँ बस्न नसक्ने अवस्था थियो। कतिपयले त सभापतिले भने पश्चात धरोटी मार्फत दिएको 5000 रुपियाँ लिनुहोस् र खर्च चलाउनुहोस् भनेपछि लिन बाध्य पनि भएका थिए, तर सबैलाई त्यो लिनका लागि नैतिक दबाब पनि थियो। लामो समय लगाएर आएर खर्च जुटाएर असारको यस्तो चटारोका बीचमा पनि पार्टीको चाहिँ अविच्छिन्न रूपमा लम्बिएको महाधिवेशनका कारणले यतिसम्म आजित भयो कि महाधिवेशन प्रतिनिधि 4311 जना थिए भनिएको थियो, जसमा केन्द्रीय सदस्यमा मतदान गर्ने जम्मा 2959 जना भए र पदाधिकारीमा मतदान गर्ने त जम्मा जम्मी 1289 जना मात्रै भए। त्यो भनेको चाहिँ एक तिहाईभन्दा पनि कम सङ्ख्या हुन्छ। यस्तो अवस्था आउनुका पछाडि चाहिँ अधैर्यपन हुँदै होला कार्यकर्ताहरूको, महाधिवेशन प्रतिनिधिहरूको, तर सँगसँगै नेतृत्वले पूर्ण रूपेण भन्न नसक्नु हो र कार्यकर्ताहरू विशेष गरी महाधिवेशन प्रतिनिधिहरूको गुनासो के थियो भने ठुलो परिमाणमा यत्रो दिनसम्म आवासको र खानपानको व्यवस्था गर्ने पार्टी नेतृत्वले विशेष गरी खानपानका हकमा अन्तिम दिनको हामीले खाना समेत खुवाउन सक्दैनौँ भनेको चाहिँ हामीलाई फर्केर जाऊ भन्ने व्यवस्था गरिएको हो भनेर पनि त्यो 2959 जना चाहिँ पाँचौँ दिनसम्म बसेका थिए, तर छैटौँ दिन उनीहरू हामीलाई व्यवस्था र अवमूल्यन गरियो भनेका कारणले 1289 जना मात्रै भए। र यसले हुन त विधानमा पार्टीको सभापति हुन 51% चाहिन्छ भनेको छ, 50% कटाउनुपर्छ भनेको छ, अरू पदाधिकारीका हकमा केही पनि बोलेको छैन। तर एउटा नैतिक प्रश्न चाहिँ हो, किनभने 4000 भन्दा बढी प्रतिनिधि भएको राजनैतिक दलको यदि पदाधिकारीमा जित्नेहरूले 400, 500, 600 ल्याउँछ भने त्यो भनेको त पुरा महाधिवेशन प्रतिनिधिहरूको 20% पनि अङ्क होइन। त्यसले कस्तो किसिमको वैधानिकता हुन्छ होला, भोलि त्यो अदालती प्रक्रियामा जाला नजाला भन्ने प्रश्न मैले होइन कि स्वयं महाधिवेशन प्रतिनिधि र कतिपय त सांसदहरूले पनि उठाइरहेका छन्। यो यस्ता प्रश्न गरियो भने पार्टी थप समृद्ध हुन सक्छ र यस्ता त्रुटिहरू सचिन जान्छन्। त्यसै गरी जिल्ला जिल्लामा यो भोटिङको अधिकार दिन सकियो भने चाहिँ यसले चुस्तता हासिल गर्दथ्यो, सबैजना आउँदाखेरि एउटा आउन सकिने व्यवस्था हुन सक्थ्यो, तर त्यो कम्तीमा पनि प्रवासलाई दिएको अधिकार यहाँ दिन सकिएको थियो भने आउन सकिन्थ्यो। र कतिपय त विशेष गरी छैटौँ दिन पनि फर्किएका थिए नजिककाहरू, तर उनीहरूलाई 5 बजेसम्ममा फर्किनेलाई पनि मतदान स्थलमा पस्न दिएको थिएन। हाम्रा पत्रकारहरू जसले केही समय पछाडि पूर्ण अन्तर्वार्ता प्रसारित हुन्छ, उहाँहरूले भनेअनुसार त यदि केन्द्रीय सदस्यमा जतिजना महाधिवेशन प्रतिनिधि सहभागी थिए मतदानका क्रममा, त्योभन्दा निर्वाचन उल्टिन सक्थ्यो। जो अहिले पार्टी उपसभापतिमा जित्नु भएको छ, जो महामन्त्रीमा जित्नु भएको छ, त्योभन्दा फरक नतिजा पनि आउन सक्थ्यो। त्यसैले पार्टी नेतृत्वले अथवा एउटा संस्थापन भनिएको पक्षले चाहिँ जबरजस्ती रूपमा यसलाई लम्ब्याइएको हो। लम्ब्याए पछाडि प्रतिनिधिहरू कटौती हुँदै जान्छन् र कटौती भए पश्चात आफ्नो पक्षको पात्रहरू जिताइन्छ भनेर उहाँहरूले भन्नुभएको छ र त्यो चाहिँ त्यहाँभित्रकै प्रतिनिधिहरूले भनेको कुरालाई आधार मानेर गरिएको हो। अर्को यो महाधिवेशनले देखिएको कुरा चाहिँ यो सायद पहिलो अभ्यास भएर होला, विधानमा पटक्कै चर्चै भएन। यो विधानमा के के उल्लेख गरिएको छ भन्ने विषयमा चाहिँ तल तलसम्मका महाधिवेशन प्रतिनिधिले चर्चा हुन पाएन। विधान लेख्ने अहिले निर्वाचित भएका विभिन्न आचार्यजीले भन्नुहोला कि यो वडा तहदेखि लिएर नगर तहदेखि लिएर छलफल भएर समृद्ध हुँदै हुँदै आएको भन्नुहोला, तर महाधिवेशन प्रतिनिधिहरूले राजनीतिक प्रतिवेदन, सङ्गठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन प्रस्तुत गरिए, तर विधान चाहिँ अहिलेसम्म पनि त्यहाँभित्र के लेखिएको छ, सङ्गठनिक ढाँचादेखि लिएर विधानका सम्पूर्ण कुराहरूका विषयमा चाहिँ न छलफल गर्ने समय भयो न त सुरुमै यसलाई बाँडियो। त्यसैले गर्दाखेरि कम्तीमा पनि यो महाधिवेशनबाट के सिक्नुपर्छ भने रास्वपाले विधान महाधिवेशनलाई अगाडि गर्ने र नेतृत्व चुन्ने महाधिवेशनलाई फरक गरियो भने त्यसले चाहिँ समयमा पनि सम्पन्न हुन्छ र विधानका विषयमा गर्नुपर्ने छलफल पनि पर्याप्त मात्रामा हुन सक्छ। किनभने पार्टी भनेको त कुनै न कुनै रूपमा वैचारिक मन्थनको एउटा थलो पनि हो। त्यसबाहेक चाहिँ सुसुप्त ढङ्गबाट यो कुरा आएको हो, तर यो कुरा बिस्तारै बिस्तारै आउला। चुनावी प्रक्रियामा समेत बालेन पक्षका र उहाँका निकटका कैयौँ सदस्यहरू केन्द्रीय सदस्यमा आए, उहाँका सचिवालयका आए, मन्त्रीहरू आए र उहाँसँग नजिक भएका ठुलो सङ्ख्यामा सांसदहरू पनि निर्वाचित भएका छन् र अहिले मनोनित गर्ने 50 जना पनि अधिकांश उहाँकै पक्षका मनोनित हुन्छन्। अझ पदाधिकारीमा त भागको र तुलोको कुरा गर्ने हो भने रवि पक्षभन्दा पनि बालेन पक्ष चाहिँ हाबी हुने। पदाधिकारीको बहुमतको कुरा गर्ने हो भने वरिष्ठ नेतादेखि लिएर अब नियुक्त हुने उपसभापति, नियुक्त हुने अर्का महामन्त्री, सहमहामन्त्री, प्रवक्ता, सहप्रवक्ता सबै गर्ने हो भने बालेन पक्ष हाबी हुने र कुनै न कुनै रूपमा पार्टी बालेनले चाह्यो भने कब्जा गर्न सक्ने भन्ने ढङ्गका चर्चाहरू भएका छन्। मलाई यो भन्दाखेरि दुस्साहस महसुस भइरहेको छ, तर यो मैले उठाएको कुरा होइन। महाधिवेशन स्थलमा कैयौँ सदस्यहरूले, पदाधिकारीहरूले गुनगुन गुनगुन रूपमा मौरीको भुनभुन जस्तो रूपमा उठाएका थिए भनेर भनिँदैछ। त्यस्तो नहोस्, किनभने कुन पक्ष हाबी छ कुन छैन, बालेन पक्ष प्रभावी छ कि रवि पक्ष प्रभावी छ कि त्यो कुराले फरक पार्नु हुँदैन, त नपारोस् पनि। त्यही भएरै सायद रवि लामिछानेलाई यो किसिमको अधिकार दिएको, उहाँलाई पार्टी पदाधिकारीमा कम्तीमा पनि त्यो फरक फरक आन्दोलन, विचार समूह र सङ्गठनबाट भन्दा पनि फरक अभ्यासबाट एउटा पार्टी बनेको हो र यो पार्टीमा खुला रूपमा सबैलाई प्रतिस्पर्धा गरायो भने चाहिँ एक पक्ष मात्रै जित्न सक्छन्, अर्को पक्षले चाहिँ आफू हारेको महसुस गर्न सक्छ भनेर उहाँलाई बढी अधिकार दिएर भए पनि केन्द्रीय सदस्य र पदाधिकारीमा ल्याउन दिएको हो। तर त्यो दिइरहँदा उहाँ आफै अल्पमतमा पर्ने हो कि उहाँ नै को भाजनमा पर्ने हो कि भोलि यस्तो दिन आउन सक्छ, त्यो दिनमा मझधारमा र डिलमा ग्रे एरियामा बसेका पात्रहरूले चाहिँ रवि हाबी हुँदा रवितिर फर्किने र बालेन हाबी हुँदा बालेनतिर फर्किन सक्ने, किनभने व्यक्तिको विवेक, सनक अथवा उद्देश्य त के हुन्छ थाहा हुँदैन, त्यसैले भोलि अर्को कुनै पनि पक्षले प्रभावित होला बनाइदिन सक्ने भन्ने ढङ्गका चर्चा गरेका कारणले मैले यो पक्षलाई पनि आज दर्ता गराएको, किनभने भोलि यस्तो विषय सन्दर्भ केही महिनामा केही वर्षमा उठ्न सक्छ, किनभने अब 5 वर्षलाई यो सरकार छ, अब 4 देखि 5 वर्षभित्रका लागि यो महाधिवेशन अध्याय त सकिएको छ, तर अर्को महाधिवेशन त्यस पछाडि आउने नै छ। तर अहिले जसरी चितवनमा जुन परिदृश्य देखिएको छ, केन्द्रीय समितिको सदस्यहरूको चयनमा त त्यो देखिएन, तर पदाधिकारीमा स्पष्ट रूपमा चाहिँ त्यो गुट अथवा विभाजनको सङ्केत देखिएका कारणले गर्दाखेरि त्यस्तो नहोस् भन्ने शुभेच्छा प्रकट गर्दा गर्दै पनि यो कुरालाई चाहिँ ती भित्रैका बहुसङ्ख्यकहरूले उठाएको सन्दर्भलाई यहाँ चर्चा गरेँ। महाधिवेशनसँग सम्बन्धित स्थलगत रूपमा बहुआयामिक व्याख्या र चर्चा दिनेश गौतम र मिलन बुढाथोकीबाट केही समयमा सुन्न सक्नुहुनेछ। नमस्कार।